यो दुर्घटना नेपालको 109 दुर्घटना हो 70 वर्ष यता। यसबाट झन्डै 900 भन्दा बढी मान्छेहरूको ज्यान गइसकेको छ र यो दुर्घटना अनुभव नभएको मान्छेले उडाएको पनि होइन। 6185 घन्टा उडान अनुभव भएको मनिष शाक्यले उडाएका छन् र यो दुर्घटना हुँदा पाइलट बाहेक अरू सबैको ज्यान गएको छ, पाइलट बाँचेका छन्। र यो घटनापछि तत्कालै रतिश चन्द्रलालको नेतृत्वमा सरकारले एउटा आयोग गठन गर्यो। त्यो आयोगले दिएको केही कुरा मात्रै भन्छु म, धेरै कुरा बताउन सक्दिनँ, भ्याउँदैन, अहिले समय पनि छैन। के थियो भन्दा प्रस्थानको समयमा मौसम सफा थियो, 8 किलोमिटरसम्म दृश्य देखिन्थ्यो, हावा शान्त थियो, एकदमै वातावरण ठिक थियो, त्यसो हुनाले दुर्घटना हुने कुनै कारण थिएन भन्छ। यो भन्न खोजायो। अपरेटरले सञ्चालन म्यानुअल र ग्राउन्ड ह्यान्डलिङ म्यानुअलका प्रावधानहरूको पालना गर्न असफल भयो। जुन सिस्टम पालना गर्नु पर्थ्यो त्यो पालना गरिएन। मैले तपाईँलाई यही भनौँ, केही मिडियाहरूले यो कुरा अलिकति टेक्निकल कुराहरू पनि उल्लेख गरेका छन्। त्यसमा के भन्छ भन्दा टेकअपका क्रममा पाइलटले जहाजको अगाडिको भाग, जसलाई नोज भनिन्छ, अत्याधिक माथि उचाल्ने काम गर्यो। त्यसलाई पिच रेट, त्यसको कारणले गर्दा पिच रेट बढी हुन गई, गति घट्यो र डिप स्टल भएको उल्लेख छ। यो गति घट्ने भनेको के हो? जहाजको अगाडि भाग स्वीकृत मापदण्डभन्दा अत्याधिक माथि उचालिनुलाई पिच रेट भनिन्छ। आकाशमै अड्किए जस्तो स्थितिलाई डिप स्टल भनिन्छ। त्यो डिप स्टल भएपछि चाहिँ अड्किरहन्छ, सिधै ढुङ्गा झर्या जस्तो खस्छ। यस्तो जहाज टेकअफ हुँदा पिच रेट भनेको त्यसको स्पिड रेट 3 डिग्री प्रति सेकेन्ड हुनुपर्छ। तर दुर्घटना परेको बेला उक्त जहाजको पिच रेट 5.5 डिग्री प्रति सेकेन्ड थियो, भने बढी थियो। एक दिन मात्र होइन यो सौर्य जहाजको, यसले यो पाइलटले 11 चैत्र 2080 को उडानमा पनि जहाजलाई 5.5 डिग्री प्रति सेकेन्डको रोटेसन स्पिडमा उडाएका थिए। यो सुरुमा लिने स्पिड बढ्ता हुने बित्तिकै त्यो खलबलिहाल्छ त्यसको स्थिति। र यो एक दिन होइन, पटक पटक 18 पटक यस्तो गल्ती गरेका थियो। भनेपछि दुर्घटनाको कारण अरू केही होइन, स्वयं पाइलट हो भन्ने ढङ्गले हुने कुरा चाहिँ अलिअलि सङ्केत गरेका छ। अब केबिनमा मर्मत सम्भार उपकरण र सामग्रीहरू पनि लोड गरिएको थियो। सुन्नुहोस् है, कुनै पनि प्लेन उड्नुभन्दा पहिला पाइलटले हेर्छ त्यो प्लेनमा कति यात्रु छन्, को को छन्, कति उमेरका छन्, के के सामान हालियो, कति लोड हालियो, सबै कुरा हेरेर तल पाइलटले साइन गरेपछि मात्रै प्लेन उड्छ, नत्र उड्दैन प्लेन। उसले भन्नुहोस् पाउँछ म उडाउँदिनँ, यहाँ भएका सामानहरू लोड बढिरहेछन्, यो सिस्टम अनुसार छैन, म उडाउँदिनँ भन्न पाउँछ उसले। तर पाइ पाइ किन उडाएन? यो सबै उसलाई अधिकार भई भई किन उडायो? त्यस हुनाले यी सबै घटनाक्रमले गर्दा यो ज्ञान त दोषी छँदैछ, उसले स्वीकृति दिएकै छैन। अब गएर बच्चालाई पनि, 4 वर्षीय बच्चालाई पनि एडल्ट भनेर, वयस्क भनेर लेखेर लग्या छ। 5 जनाभन्दा बोक्नै नहुने प्लेनले 19 जना बोक्या छ। गह्रौँ लोडका सामानहरूलाई त्यहीँ पनि बन्दोबस्तका साथ बाँधेर अड्याएर बोक्नुपर्नेलाई राम्रोसँग बोक्या छैन। ज्वलनशील पदार्थ बोक्या छ। यी सबै घटनाक्रमले गर्दा यो सौर्य एयरलाइन्सलाई हदैसम्म कारवाही गर्ने कुरा र अब आइन्दा यस्तो खालको सबै एयरलाइन्सकालाई शिक्षा दिने खालको निर्देशन समेत पनि गर्न जरुरी छ। त्यो काम मेरो नेतृत्वमा भएको जुन राज्य व्यवस्था तथा सुशासन समितिको उपसमिति छ, त्यो उपसमितिले हामी छानबिनको क्रममा छौँ। त्यसको केही समयभित्र हामी यो टुङ्गो गर्छौँ। मलाई लाग्छ यो दुर्घटना पीडितहरूलाई न्याय दिलाउने र यो अपराधपूर्ण कर्म गर्ने एयरलाइन्सलाई कारवाही गर्ने यो दुईटै काम सम्पन्न हुनेछ। हस्, धन्यवाद।